श्रद्धेय अध्यक्ष आदरणीय खिमबहादुर थापाज्यूलाई यो खेलकुद महोत्सव उद्घाटन सत्रको सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि म हार्दिकता ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सभाका माननीय सदस्य मुक्ति प्रसाद पाठकज्यूलाई यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनका लागि यसै क्षेत्रका पूर्व सांसद महेन्द्र थापाज्यूलाई म यो कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सदस्य एवं कालिगण्डकी पार्टी कमिटीका अध्यक्ष आदरणीय कृष्णबहादुर लामिछानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि प्रमुख आदरणीय गुरु शालिग्राम नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला कमिटी अध्यक्ष बमबहादुर लामिछानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सदस्य लोकेन्द्र थापा मगरलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सदस्य शोभाकान्त पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पश्चिमाञ्चल ट्रक व्यवसायी महासङ्घका अध्यक्ष यामप्रसाद पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी सदस्य विष्णु भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यसै कालिगण्डकी गाउँपालिकाका वडाध्यक्ष ज्यूहरू, वडा नम्बर 1 का वडाध्यक्ष श्री शोभिलाल चौतारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडाध्यक्ष नरबहादुर राणाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का वडाध्यक्ष चक्रपाणी पाण्डेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडाध्यक्ष लोककेदार थापाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 6 का वडाध्यक्ष लीलावल्लभ अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडाध्यक्ष मुक्ति प्रसाद भट्टराईज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचित सांसद माननीय पद्मा कुमारी अर्यालज्यूको आगमन भइरहेको छ। म यहाँहरू सम्पूर्णलाई जोरदार तालीले भव्य सम्मान व्यक्त गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई यो कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सरकारका माननीय मन्त्री पद्मा कुमारी अर्याल यसै क्षेत्रबाट निर्वाचित सांसद हुनुहुन्छ। एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी छ माननीय मन्त्रीज्यूसँग। सिङ्गो महिलाहरूको गौरव, सिङ्गो स्याङ्जा जिल्लाको एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा स्वागत गर्न पाउनु हामी सबैको गौरवको क्षण हो। माननीय मन्त्रीज्यू, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान मार्च पाससँग सम्बन्धित साथीहरू, कालिगण्डकी गाउँपालिकाका श्रद्धेय प्रमुख खिमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गाउँपालिकाले आयोजना गरेको दोस्रो अध्यक्ष कप खेलकुद समारोहका प्रमुख अतिथि एवं नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण माननीय मन्त्रीज्यू, गण्डकी प्रदेशका माननीय सांसद दीपक चर्ती मगरज्यू, संविधान सभाका माननीय सांसद मुक्ति पाठकज्यू, पूर्व माननीय महेन्द्र थापाज्यू लगायत मञ्चमा आसीन रहनुभएका विभिन्न राजनीतिक पार्टीका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, कालिगण्डकी गाउँपालिकाका वडा अध्यक्षज्यूहरू लगायत मञ्चमा आसीन रहनुभएका हाम्रा आतिथ्यलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, खेलाडी भाइ बहिनीहरू र यो क्षेत्रको, यो खेलको माध्यमबाट यो क्षेत्रको विकासलाई टेवा पुर्याउनको लागि यहाँ उपस्थित रहनुभएका खेलप्रेमी महानुभावज्यूहरू र मेरा अत्यन्त आदरणीय बुबा मुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई म गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। कालीगण्डकीको इतिहासमा दोस्रो अध्यक्ष कप प्रतियोगिता सञ्चालन गर्नेको सङ्घारमा छौँ। यो प्रतियोगिता हामी ठिक एक वर्ष अगाडि मङ्सिरको 20 देखि 22 गतेसम्म प्रथम अध्यक्ष प्रतियोगिता यही ठाउँमा सञ्चालन गऱ्यौँ, जसबाट हामी त्यसको श्रेय लिएर प्रत्येक वर्ष अध्यक्ष प्रतियोगिता सञ्चालन गर्दै जाने र सिङ्गो कालीगण्डकीको सम्पूर्ण पूर्वाधारको विकासको साथसाथै खेलाडीहरूको पनि विकास गर्ने, ती खेलाडीहरू उत्पादन गरेर सिङ्गो कालीगण्डकीको मात्र होइन, सिङ्गो स्याङ्जाको मात्र होइन, सिङ्गो गण्डकी प्रदेशको मात्र होइन, नेपालकै नाम राख्ने खेलाडीहरू उत्पादन गर्ने महान अभियानका साथ हामी यहाँ जुटिरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसले हामीलाई गत वर्षको खेलले धेरै कुराको अभ्यास सिकायो। हामी त्यति बेला चारवटा विधामा खेलको प्रारम्भ गऱ्यौँ। फुटबल, पुरुष फुटबल, पुरुष क्रिकेट, महिला र पुरुष भलिबल, एथलेटिक्सको खेल सुरुवात गऱ्यौँ। यस वर्ष हामी टेबल टेनिसको खेलको पनि प्रवेश गराउँदैछौँ। यसरी प्रत्येक वर्ष एउटा इभेन्टहरू थप्दै जाने र कालीगण्डकीका प्रतिभाहरूलाई कुन क्षेत्रमा अगाडि बढाउन सकिन्छ, खेलको माध्यमबाट कुन क्षेत्रमा अगाडि बढाउन सकिन्छ, त्यो प्रतिभाहरूलाई प्रस्फुटन गरेर यो राष्ट्र निर्माणमा, राष्ट्र बनाउने सन्दर्भमा, राष्ट्रको समृद्धिको सन्दर्भमा योगदान पुर्याउने अभियानमा हामी छौँ। यो खेलकुदको मात्र होइन, हामी शिक्षाको पनि हामी पूर्वाधारको विकास गरिरहेका छौँ, खानेपानीको पूर्वाधारको विकास गरिरहेका छौँ, बाटोघाटोको पूर्वाधारको विकास गरिरहेका छौँ, सिँचाइको पूर्वाधारको विकास गरिरहेका छौँ, पर्यटन क्षेत्रको विकास गरिरहेका छौँ, कृषि क्षेत्रको हामी विकासको अभियानमा छौँ। यसरी हामी सिङ्गो रूपमा, समग्र रूपमा कुनै पनि क्षेत्र नछुटिकन कालीगण्डकीलाई विकासको अभियानमा लानुपर्छ। कुनै पनि एउटा विषयमा हामी पछि पर्नु हुँदैन भन्ने अभियानका साथ यो निर्वाचित जनप्रतिनिधिहरू अगाडि बढेको कुरा तपाईँहरू बिचमा म सधैँ राख्ने नै गरेको छु। आज समय अत्यन्त कम छ। हामी 4 दिनमा 14वटा गोल्ड मेडल सहितका गेमहरू सम्पन्न गर्नुपर्ने छ। माननीय मन्त्रीज्यू तुरन्त फर्कनु पर्ने अवस्था पनि छ। त्यसै कारणले हाम्रो उद्घाटन सत्र अत्यन्त संक्षिप्त रहनेछ। विभिन्न जात जातिका झाँकीहरू हाम्रो प्रदर्शन हुनेछ। खेलाडीहरूको मार्च पास यही हुनेछ। त्यसपछि हाम्रो उद्घाटन सत्रपछि लगत्तै हामी फेरि 5वटै विधामा हामी तुरुन्तै खेल सञ्चालन गर्नेछौँ। यो मैदान स्याङ्जा जिल्लाको यस्तो मैदान हो जहाँबाट हामीले सुरुवात गरेका सबै खेलहरू एकैपटक एकैचोटि हामी खेलाउन सक्छौँ। त्यस किसिमको मैदान छ। यसको प्रारम्भिक काम मात्र भएको छ। माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो मैदान सिङ्गो स्याङ्जाको मात्र होइन, गण्डकी प्रदेशको सम्पत्तिको रूपमा विकास गर्न सक्ने मैदान छ। यो मैदानलाई हामी त्यसरी विकास गर्न चाहेका छौँ। त्यस्तै यसकै पश्चिमतिर त्यही किसिमको लिएर उत्तरतिर पनि त्यही किसिमको मैदानहरू प्रत्येक वर्ष हामी तयार गर्दै जाने र यो क्षेत्रबाट खेलाडी उत्पादन गर्न जाने अभियानमा तपाईँहरूको बिचमा राख्दै, मन्त्रीज्यू समक्ष कुरा राख्दै पुनः म माननीय मन्त्रीज्यू लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, खेलाडीज्यूहरू र मेरा अत्यन्त आदरणीय महानुभावज्यूहरूलाई स्वागत अभिवादन व्यक्त गर्दै म अहिलेको अध्यक्षता ग्रहण गर्दै यो कार्यक्रम सञ्चालनलाई कमल प्रसाद नेउपानेलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अध्यक्षता ग्रहण गरिरहनुभएका कालिगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई हामी पूर्वाधार विकास त विकासको एउटा महत्त्वपूर्ण अंश हो नै, त्यति मात्र नभएर मानवीय विकास र सामाजिक विकास पनि दिगो विकासको एउटा महत्त्वपूर्ण लक्ष्य हो। त्यो प्राप्तिका लागि हामी अनवरत रूपमा हाम्रो तल्लो लेभलबाट लागिरहेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर मुलुकको समृद्धिको यात्रालाई केही हदसम्म भए पनि हामीले केही योगदान दिन सक्छौँ भन्ने उद्देश्यका साथ सिङ्गो कालिगण्डकी गाउँपालिकाले दोस्रो अध्यक्ष कपको आयोजना गरिरहेको छ र सम्माननीय प्रधानमन्त्रीको सपना समृद्ध नेपाल सुखी नेपाली मुलुकको राष्ट्रिय लक्ष्य हासिलका निमित्त खेलकुदले पनि एउटा महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने उद्देश्यका साथ कालिगण्डकी गाउँपालिकाले यो खेलकुद महोत्सवको आयोजना गरेको हो। यो आशयसहित महत्त्वपूर्ण भनाइका निमित्त अध्यक्ष खिमबहादुर थापाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। ज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराइसकेको छु। त्यस्तै गरेर संविधान सभाका माननीय सदस्य मुक्तिप्रसाद पाठकज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गराइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गण्डकी प्रदेश सभाका माननीय सांसद दीपक चर्ती मगरलाई पनि मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइसकेको छु। बिर्गाका आदरणीय व्यक्तित्व श्री पशुपति पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर माननीय मन्त्रीज्यूका स्वकीय सचिव बुद्ध थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर पुस्तक व्यवसायी महासंघ स्याङ्जाका अध्यक्ष किसान श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक। शिक्षक संगठन जिल्ला कार्य समिति स्याङ्जाका सचिव एवं ध्रुवज्योति माविका श्री हिराबहादुर थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर काली स्थानीय शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वीरेन्द्र बाबीका आदरणीय व्यक्तित्व श्री टिभी राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लगायत सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल गण्डकी गाउँपालिकाका उपप्रमुख श्री सावित्रा कोइरालाज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गण्डकी गाउँपालिकाका सम्पूर्ण शाखाका प्रमुखहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक संगठन कालीगण्डकीका अध्यक्ष प्रथा थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्घ कालीगण्डकीका सभापति ध्वनिराज नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दले स्वागत गरिदिनका लागि यसै कालिगण्डकी गाउँपालिकाका श्रद्धेय उपप्रमुख सावित्रा कोइरालाज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
प्रमुख अतिथि यस नेपाल सरकारका माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री आदरणीय दिज्यू पद्मा कुमारी अर्यालज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्यज्यू, गण्डकी प्रदेश सभा सदस्यज्यू, पूर्व माननीय सांसदज्यू, यसै स्याङ्जा जिल्लाका नेकपाका विभिन्न पार्टीको ओहदामा रहनुभएका सम्पूर्ण अतिथिगणहरू, नेपाली काङ्ग्रेसका आआफ्नो ओहदामा रहनुभएका विभिन्न प्रमुख तथा प्रतिनिधिज्यूहरू र राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्षज्यू लगायत यसै कालिगण्डकी गाउँपालिकाका नेकपा अध्यक्षज्यू लगायत सम्पूर्ण नेपाली काङ्ग्रेस जनमुक्ति पार्टीका प्रतिनिधिज्यूहरू, कालिगण्डकी गाउँपालिकाका सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका आदरणीय अतिथिगणहरू, विभिन्न ठाउँबाट पाल्नुभएका पत्रकार, मिडिया, सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरूमा म कालिगण्डकी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभारसहित हार्दिक स्वागत गर्न चाहन्छु।
अध्यक्ष कप 2076 कार्यक्रमको उद्घाटन समारोहमा छौँ। हामीहरू सबै एकदमै उत्साहितका साथ यो कार्यक्रममा प्रमुख अतिथिलाई पाउँदा धेरै गौरवान्वित ठानेका छौँ। त्यसैले हाम्रो प्रमुख अतिथिज्यू निकै व्यस्तताका कारणले पनि हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। यसमानमा पनि म पूर्ण माननीय मन्त्रीज्यूप्रति फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र जुन सबैका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा छ, त्यसै गरिकन कालिगण्डकी गाउँपालिकाले पनि विकासको क्षेत्रमा एउटा स्वास्थ्यमा मात्र नभएर, पूर्वाधारमा मात्र नभएर, खानेपानी मात्र नभएर खेलकुदलाई पनि त्यसरी नै अगाडि लानुपर्छ भनेर गाउँपालिका स्तरीय, वडा स्तरीय खेलहरू हामी विभिन्न वडाहरूबाट, सबै वडाबाट हाम्रो खेलाडी सङ्ख्या बढीमा 82 जनाको खेलाडी एउटा वार्डबाट छ भने 7वटा वार्डबाट खेलाडी सहभागी भइरहनु भएको छ। त्यसैले गत वर्ष हामीहरूले 5वटा खेल खेलाएका थियौँ भने अहिले फेरि एउटा तृतीय खेल थपेका छौँ, त्यसमा विद्यालय स्तरीय हुँदैछ। यो कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र गत वर्ष महिला भलिबल प्रतियोगिता सुरुवात गरेका थियौँ, त्यो महिला भलिबल सुरुवात मात्र थियो भने अहिले धेरै उत्साहित तरिकाले प्रतिस्पर्धी खेलाडीहरू उत्पादन भइसक्नु भएको छ। त्यसै गरी भर्खरै सकिएको एउटा हाम्रो नेपाल सरकारको साग खेलकुदमा पनि महिलाले 4वटा स्वर्ण पदक ल्याएर आफ्नो नाम कीर्तिमान राख्न कायम भएकी छन्। त्यसै गरिकन यस कालिगण्डकी गाउँपालिकाले पनि पुरुष महिला सबै खेलाडीहरूलाई गाउँपालिकामा मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि चिनाउनका लागि बढीभन्दा बढी खेलाडीहरू यहाँ उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू यसरी खेलाडीहरूको जुन अध्यक्ष कप 2076 आज सुरु गरिरहेका छौँ। हाम्रो खेल 3 गतेसम्म खेल भइरहनेछ। यो कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु र समय धेरै छोटो छ। हाम्रो प्रमुख अतिथिज्यूको निकै व्यस्तताको कारणले गर्दा पनि मैले धेरै समय लिन चाहन्न कि यो खेल समापन हुँदासम्म सबै यहाँ उपस्थित हाम्रा स्वयंसेवकहरू, गाउँपालिकाका सम्पूर्ण बौद्धिक सर्कल, जनप्रतिनिधिहरू, कर्मचारीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो खेल हामी सबैको खेल हो। त्यसैले खेललाई अनुशासित र मर्यादित गराउनको लागि हामी सबैको भूमिका छ। यस मानेमा सबै तपाईँ हामी लागेर यो खेल निकै राम्रो र उत्साहित तरिकाले सम्पन्न गर्नेछौँ। यसमा तपाईँहरूको साथ रहनेछ भन्दै पुनः यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, महानुभावहरूलाई र सम्पूर्ण खेलाडीहरूलाई पनि पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेकपा जिल्ला कमिटी सदस्य दीपक विकज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल लक्ष्मी टेलिभिजनका क्यामेराम्यान, पत्रकार साथीहरू लगायतलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सुरक्षाकर्मी साथीहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मिर्मी बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख रामप्रसाद पाण्डेज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनहित माविका प्रहर केशर बहादुर छेत्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा कालिगण्डकी गाउँपालिकाका सचिव इन्द्रबहादुर थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी नेकपा वडा नम्बर 5 का वडा कमिटी अध्यक्ष एक नारायण नेउपाने प्रकाशज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानका लागि सरिक भइदिन हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्राविधिक मुलुकले राजनीतिक रूपमा लामो कोर्स पुरा गरेको छ। आज हामी गाउँ गाउँमा यति ठुला ठुला महोत्सवहरू, खेलकुद कार्यक्रमहरू आयोजना गर्न सकिरहेका छौँ। यो स्थिति पैदा गर्नका लागि हाम्रा ज्ञात अज्ञात शहीदहरूले ज्यानको आहुति, ज्यानको बलिदानी, रगतको बलिदानीबाट यो हामीले अवस्था प्राप्त गरेका हौँ। त्यसैले हामी दिवंगत शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूप्रति एक मिनट सम्झना गर्नका निमित्त सम्पूर्ण महानुभावहरूलाई शहीदहरूका लागि श्रद्धाञ्जलीका निमित्त उपस्थित भइदिन हुन यथास्थानमा उभिदिनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागत गर्छौँ आज हामी अतिथि पाहुनालाई, गल्ती भए माफी दिनु हामी सबै आयोजकलाई। गल्ती भए माफी दिनु हामी सबै आयोजकलाई। सुरु भयो अध्यक्ष कप, विभिन्न खेल हुनेछ, राम्रो काम गर्दै जानु सबैको मन छुनेछ। राम्रो काम गर्दै जानु सबैको मन छुनेछ। यस्तै यस्तै मौकाहरू दिइराख्नु हजुरहरू, यही अनुसार लेख्छौँ पढ्छौँ खेल खेल्छौँ हामीहरू। यही अनुसार लेख्छौँ पढ्छौँ खेल खेल्छौँ हामीहरू। हुर्काउनु भो हामीलाई धेरै दुःख गरेर, यसको बदला खुसी दिन्छौँ हामी धेरै पढेर। यसको बदला खुसी दिन्छौँ हामी धेरै पढेर। खेल्नुपर्छ बन्नुपर्छ सबको मन जित्नु छ, हरेक वर्ष खेल्दै खेल्दै ओलम्पिकमा पुग्नु छ। हरेक वर्ष खेल्दै खेल्दै ओलम्पिकमा पुग्नु छ। भौतिक विकास मात्र होइन खेलकुद पनि चाहिन्छ। पदकहरू जित्ने व्यक्ति धेरै ठाउँमा पाइन्छ। पदकहरू जित्ने व्यक्ति धेरै ठाउँमा पाइन्छ। खेल्दै खेल्दै अघि बढी देशको विकास गर्नेछौँ। एउटै बगैँचामा फुली अनेक रङ्ग छर्नेछौँ। एउटै बगैँचामा फुली अनेक रङ्ग छर्नेछौँ। यस्तै यस्तै अवसरमा जुट्ने मौका पाएका छौँ। हाम्रो निम्तो स्वीकार्नु धेरै खुसी भएका छौँ। हाम्रो निम्तो स्वीकार्नुमा धेरै खुसी भएका छौँ। खेलकुदको आयोजना गर्ने हाम्रो सरकार, बिदा भई जान्छौँ है त सबैलाई नमस्कार। बिदा भई जान्छौँ है त सबैलाई नमस्कार। बिदा भई जान्छौँ है त सबैलाई नमस्कार।
धन्यवाद।
कार्यक्रममा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डिजिटल प्रविधिबाट यो कार्यक्रमको भव्य उद्घाटन हुँदैछ। यो खेलकुदको माध्यमबाट सुखी नेपाली, समृद्ध नेपाल, जुन राष्ट्रको मुलुकको राष्ट्रिय लक्ष्य हो, राष्ट्रिय उद्देश्य हो, त्यो प्राप्तिका लागि खेलकुदबाट महत्त्वपूर्ण योगदान दिन सकिन्छ। मानवीय विकास, सामाजिक विकास पनि एउटा महत्त्वपूर्ण विकास हो, दिगो विकासको लागि एउटा महत्त्वपूर्ण सूचक हुन सक्छ भन्ने उद्देश्यका साथ कालिगण्डकी गाउँपालिकाले खेलकुदलाई महत्त्वपूर्ण स्थान दिएर अगाडि बढेको कुरा यहाँहरू सबैलाई विदित छ। र त्यसलाई मूर्त रूप दिन, त्यसलाई साकार पार्नका लागि आज यो अध्यक्ष कप 2076 मङ्सिर 30 गतेदेखि पौष 3 गतेसम्म चल्ने यो खेलकुद महोत्सवमा गत वर्ष यो कार्यक्रमका प्रमुख अतिथि माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूबाट भव्य रूपमा उद्घाटन भइरहेको छ। सम्पूर्ण खेलाडी साथीहरू, एवं मार्च पासमा सहभागी साथीहरूलाई भव्य बनाइदिनका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। दोस्रो अध्यक्ष कप खेलकुद महोत्सव 2076 को आज भव्य रूपमा बनाइदिनका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Forward march! March hands! सबैजनाले हात मार्च गर्नुहोस्, सबै खेलाडीहरूले। सरहरू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण विशिष्ट महानुभावहरूलाई सलामी ग्रहणको लागि अनुरोध गर्दछु। सलामी गरिसकेपछि आई फ्रन्ट गर्ने। सत्यदेवी मावि, सत्यदेवी मावि, अल राइट। झन्डा दाहिनेतिर झुकाउनुहोस्। सत्यदेवी मावि झन्डा दाहिनेतिर झुकाएर सलामी ग्रहण गर्नु, सलामी अर्पण गर्नुहोस्। सरस्वती मावि, अल राइट। यो मार्च पासको लगत्तैपछि झाँकी समूहहरू आउनेछन्। सरस्वती मावि हो। Part number 1, part number 1, all right. पहिले झन्डा झुकाउनु साइडतिर। पार्ट नम्बर 2 मार्च गर्नु न, मार्च गर्नु सबै विद्यार्थीहरूले। खेलाडीहरू मार्च गर्दै मार्च पास गर्नुहोस्, मार्च पास। हजुरहरूको लाइन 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 लाइन। खेलाडीहरू मार्च पासको तालमा, मार्च पासको मिटिङमा मार्च गरिदिनु न। अहिले 4 नम्बर वडा सलामी मञ्चको अगाडि हिँडिरहेको छ, सलामी अर्पण गरिरहेको छ। यसपछि वडा नम्बर 5 सलामी मञ्चको निकै आइपुग्नेछ। यी वडाहरू पश्चात चाहिँ हाम्रा विभिन्न सांस्कृतिक झाँकीहरूको प्रदर्शन हुनेछ। वडा नम्बर 5 सर झाँकी समूहलाई एकछिन रोक्नु, यिनीहरू गइसकेपछि। अहिले वडा नम्बर 6 सलामी मञ्चको अगाडि आएको छ। वडा नम्बर 6 I right. अगाडि पनि झन्डा उठाउँदा हुन्छ, पछाडिबाट झन्डा अलिकति अगाडि अलिक टेम्पो मिलाएर भनेर आएको। वडा नम्बर 7 सलामी मञ्चको अगाडि आइपुगेको छ। Looks very smart. Ward number 7 all right. अहिले वडा नम्बर 7ले आजका प्रमुख अतिथि एवं विशिष्ट अतिथि सम्पूर्ण अतिथिहरूमा सलामी अर्पण गरिरहेको छ।
हेलो, यो अध्यक्ष कप खेलकुद महोत्सवको उद्घाटन सत्रमा छ हामी। रूपमा कार्यक्रमको उद्घाटन भइरहेको छ। भव्य रूपमा मार्च पास भइरहेको छ।
झाँकीहरूको, सांस्कृतिक झाँकीहरूको आफ्नै सङ्गीतमा प्रस्तुति रहनेछ।
नेपालको गाउँबस्ती भूभागमा फैलिएको
तपाईँको प्रस्तुति रहेको छ तेकुण्डो समूहको विशेष खेल।
जिल्लामा जिउडालमा खेल्ने गरिन्छ। खास गरी जिउडालमा खेलसँग सम्बन्धित प्रदर्शन पनि
अब तेकुण्डो समूहको विशेष खेल र सांस्कृतिक झाँकीहरूको प्रस्तुति।
सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई
सांस्कृतिक झाँकीहरूको प्रस्तुति अघि बढिरहेको छ। धेरै रोचक हाम्रो गाउँपालिका अन्तर्गत रहेका विभिन्न संस्कृतिहरूको प्रदर्शन चलिरहेको छ। सांस्कृतिक झाँकीको एउटा समूह अगाडि बढिरहेको छ भने नेवाखरको अर्को सांस्कृतिक समूह अगाडि आइरहेको छ। सांस्कृतिक समूहको लागि खेलाडी साथीहरू
स्टेजको अगाडिपट्टि दायाँ र बायाँ उभिरहनुभएका महानुभावहरू कृपया अगाडिपट्टि दायाँ र बायाँ अलिकति ठाउँ खाली राखिदिनु होला।
नेवार समुदायको संस्कृतिको एउटा विशिष्ट पहिचान माध्यममा प्रदर्शन भइरहेको छ।
अगाडिपट्टिको खेल मैदानको दृश्यहरू देख्न पाउनु भएको छैन।
सबैले तालीका साथमा तालीमा ताली बजाइदिन म अनुरोध गर्दछु। नेवाखरको सांस्कृतिक समूह अहिले सलामी मञ्चमा अगाडि आइपुगेको छ। सम्पूर्ण दर्शकहरूलाई यी सांस्कृतिक समूहहरूलाई तालीका साथीहरूलाई हौसला प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो गाउँपालिकाको विशिष्ट सांस्कृतिक पहिचान नेवार संस्कृति, मुगर संस्कृति, तामाङ संस्कृतिहरूका झाँकीहरू यहाँ प्रस्तुत भइरहेका छन्। अहिले नेवारहरूको माध्यममा प्रस्तुत भइरहेको छ।
दाइ, यतापट्टि आउनु त हजुर, म यता।
धेरै धेरै धन्यवाद। जोरदार तालीले सम्मान व्यक्त गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आमन्त्रण गर्दछु।
दोस्रो अध्यक्ष कप प्रतियोगिता समारोहका अध्यक्ष, यसै गाउँपालिकाको पनि अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, संविधान सभाको सदस्यज्यू, गण्डकी प्रदेशको सदस्यज्यू, पूर्व सांसद, राजनीतिक party Nepal communist party, Nepali Congress, राष्ट्रिय जनमुक्ति लगायतका सबै राजनीतिक पार्टीका उपस्थित आदरणीय नेतागणहरू, वार्ड अध्यक्ष, वार्ड सदस्य र यसै गाउँपालिकाका उपाध्यक्ष लगायतका सबै जनप्रतिनिधि साथीहरू, आजको यो महत्त्वपूर्ण कार्यक्रममा कालिगण्डकी गाउँपालिकाबाट अध्यक्ष कप प्रतियोगितामा विभिन्न खेलहरूमा नाम सूचीकृत गर्नुहुने सबै खेलाडी साथीहरू, खेलप्रेमी महानुभावहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, सबै सबै सामाजिक व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित बुवामा, दाजुभाइ, दिदीबहिनीहरू, नेपाल सरकारको तर्फबाट, मेरो आफ्नो तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार एवं अभिवादन भन्न चाहन्छु। आज वास्तवमा यो कार्यक्रममा म आउने कुरा थिएन। अघिल्लो साल पनि मलाई आमन्त्रण गर्नुभएको थियो, मेरो बाहिर देश जाने कार्यक्रम थियो, म आउन सकिनँ। यसपटक अध्यक्षज्यूले यो कार्यक्रम तय गरेपछि मेरै मन्त्रालयको कार्यकक्षमा गएर तपाईँ कुन दिनमा आउने हो भन्नु पर्यो भन्नुभएको थियो। मेरो कामको स्थिति हेर्दा म आउन सक्ने अवस्था थिएन। मैले उहाँलाई भने, परदेशबाट सँगै अर्कै कोही मन्त्रीहरूबाट कार्यक्रम अगाडि बढाउनुहोस्, म यसपटक पनि आउन सक्दिनँ होला मैले भनेको थिएँ। र यहाँहरू सबैलाई सूचना थियो, गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूबाट यो कार्यक्रमको शुभारम्भ हुनेछ। अचानक पार्टीको थाइस कमिटीको बैठक बस्यो, उहाँ आउन सक्ने अवस्था भएन। त्यसैले म साह्रै थोरै समयको व्यवस्थापन गरेर यहाँहरूको बिचमा आएको छु। यस्तो अवस्थामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सब्बा गुरुङज्यू र मेरो आफ्नो तर्फबाट यो समारोहको भव्य सफलताको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपाल हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्षमताको विकास गर्दैछ। समृद्ध नेपाल, सुखी नेपाली यो सरकारको दीर्घकालीन लक्ष्य हो। यो लक्ष्यका साथ हामी अगाडि बढिरहेको बेला मान्छेको जीवनको समृद्धि, शारीरिक समृद्धि, आर्थिक समृद्धिको एजेन्डाका साथमा हरेक क्षेत्रमा हामीले अरू मुलुकहरूसित प्रतिस्पर्धा गर्दै नेपाललाई सर्वश्रेष्ठ बनाउने र एउटा विकसित मुलुकको सूचीमा नेपाललाई समावेश गर्ने अभियानका साथ वर्तमान सरकार क्रियाशील भइरहेको छ। त्यसका प्रशस्त उदाहरणहरू छन्। अहिले यसै पटक चर्चा गरिरहँदाखेरि भर्खरै खेल क्षेत्रको कुरा गरिरहँदा दक्षिण एसियाली साग सम्पन्न भएको छ। दक्षिण एसियाली साग सम्पन्न सँगसँगै नेपालले खेल क्षेत्रमा आफ्नो एउटा कीर्तिमान कायम गर्दै दक्षिण एसियाका राष्ट्रहरूमा खेल क्षेत्रमा नेपाल सर्वश्रेष्ठ भएको छ। यो अध्यक्ष कप प्रतियोगितामा मैले अपेक्षा गरेको छु। हुन त मैले सुनेको छु गत साल प्रतिस्पर्धामा सामेल हुनुभएका हाम्रा खेलाडी भाइ बहिनीहरू अब अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रतिस्पर्धा गर्नको निम्ति योग्य हुनुभएको छ। यो धेरै खुसीको कुरा छ र ती भाइ बहिनी सबैलाई मैले हार्दिक बधाई र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि भोलि हुने राष्ट्रका यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा कालिगण्डकीका भाइ बहिनी जसले आज यहाँ भाग लिँदै हुनुहुन्छ, उहाँहरूले साँच्चै अन्तर्राष्ट्रिय खेलमा पनि भाग लिएर आफूलाई उत्कृष्ट साबित गर्नको निम्ति मैले आजका दिनमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी एउटा क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा अगाडि बढ्न पर्नेछ। त्यसैले कालिगण्डकी गाउँपालिका युवा भाइ बहिनीहरूको विकासको निम्ति वृत्ति विकास, शारीरिक विकास, त्यसका साथमा खेल क्षेत्रको आफ्नो सिपको विकासको निम्ति वर्षेनी यस्ता कार्यक्रम गर्दै यो त गाउँपालिका स्तरीय भयो। अब हरेक युवा क्लबहरूको आयोजनामा टोल टोलमा, बस्ती बस्तीमा यस्ता कार्यक्रम गरेर खेलप्रति युवाहरूको जागरुकता, उत्सुकता र त्यो दिशातर्फ लाग्ने प्रेरणा प्रदान गर्नको निम्ति यो पालिकाले धेरै महत्त्वपूर्ण योजनाबद्ध काम गरेको छ। पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सबै टिमलाई यो समारोहको बीचमा हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अब यहाँहरूले साँच्चै यो पालिका स्तरको खेल मैदान यसलाई बनाउने जुन अठोट गर्नुभएको छ, यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यसका साथमा मैले आग्रह गर्न चाहन्छु, यहाँहरूको कार्यकालमा एउटा सबै यो पालिकाको महत्त्वपूर्ण पार्क निर्माण गर्ने गरी पनि तपाईँहरूले सोच्नु नै भएको छ। त्यसको निम्ति कामको थालनी गर्नुभएको पनि छ। अब एउटा योग सेन्टर निर्माण गर्ने कुरामा पनि यो पालिकाको ध्यान जानेछ, जसले मान्छेको शरीरको विकास, शारीरिक स्वास्थ्यको निम्ति धेरै महत्त्वपूर्ण चिज छ। अब यो विषयमा पनि यसको खेलको साथसाथमा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जम्मा गरेर योगाभ्यास गराउने, शारीरिक व्यायाम गराउने, स्वस्थ जीवन जिउने गरी त्यस्ता खालका सेन्टरहरू, त्यस्ता खालका तालिमहरू निर्माण गर्ने कुरामा पनि यो गाउँ विकास समितिको ध्यान जाने नै छ। म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म यहाँहरूको बीचमा धेरै पटक उपस्थित भएको छु। म यहाँहरूले निर्वाचित गरेको जनप्रतिनिधि हुँ। यहाँहरूप्रतिको दायित्व मैले कहिल्यै पनि भुल्न सक्दिनँ। तपाईँहरूको बीचमा हिजो खाएका कसमहरूलाई म कहिल्यै पनि भुल्न सक्दिनँ। हामी एउटा सङ्कल्पका साथ, एउटा अठोटका साथ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हामी क्रियाशील छौँ। यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएको छ। उहाँको नेतृत्वको तीन तहको सरकार आज जनतालाई सर्वोपरि ठान्दै आफ्नो ठाउँको विकासका पूर्वाधारहरू तयार गर्ने, योजनाहरू सम्पन्न गर्ने, समृद्धिका निम्ति मुलुकलाई अगाडि बढाउने समृद्धि उन्मुख कार्यक्रमहरू सञ्चालन गर्ने गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसका केही नमुनाहरू हामीले गाउँ बस्तीहरू हेऱ्यौँ भने हिजोका गाउँ र आजका यो 2-3 वर्षपछिका गाउँमा धेरै परिवर्तन भएको हामीले भेटेका छौँ। हिजो एउटा सानो काम गर्दाखेरि निकै ठुलो चर्चा परिचर्चा हुन सक्छ। आज विकासले अगाडि बढ्दै गर्दा हिजो सानो बाटो, घोरेटो बाटोले खुसी हुने जनताहरू अब सुरुङ मार्गको माग गर्ने ठाउँमा पुग्नु भएको छ। हाम्रा गाउँका अनेकन आवश्यकताहरू छन्। त्यसैले यो सरकार सानोदेखि ठुला खालका विकासका योजनाहरू अगाडि बढाउँदै मुलुकको विकास गर्ने र मुलुकलाई समृद्ध बनाउने अभियानमा क्रियाशील छ। मैले आदरणीय बुवामा, दाजुभाइ, दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एउटा साझा सङ्कल्प गरेका छौँ। त्यो साझा सङ्कल्प भनेको अब हिँड्ने हामी बाटो समाजवाद उन्मुख हुनेछ। अब समाजवादमा पुग्ने नेपाल राष्ट्रको लक्ष्य हुनेछ। सबै राजनीतिक पार्टीहरूले संविधानमा यो कुरालाई उल्लेख गरेका छौँ र साझा दस्तावेजको रूपमा प्रस्तुत गरेका छौँ। त्यसैले त्यो समाजवादमा पुग्नको निम्ति अब नेपाली समाजमा कुनै पनि विभेदको खाडलहरू रहँदा हुँदैन। सबै खालका विभेदका खाडलहरूलाई पुर्दै समतामूलक समाज निर्माण गरेर मात्रै समानतामा पुग्न सकिन्छ। त्यसको निम्ति हामीले हेक्का राख्न पर्ने समुदाय कुन हो, माथि उठाउन पर्ने समुदाय कुन हो, विपन्न वर्गहरू, निम्न वर्गहरूलाई माथि उठाउनको निम्ति कस्तो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। कृषिको आधुनिकीकरण मार्फत किसानहरूको जीवनलाई बदल्ने कुरा छ। अनि त्यसपछि सेवा सुविधाको हिसाबले हिजो एउटा जिल्लामा बाटो नपुगेको, जिल्ला सदरमुकाममा बाटो नपुगेका हाम्रा केही जिल्लाहरू थिए। अब त्यसबाट माथि उठेर जिल्ला सदरमुकाम होइन, अब 753 पालिकाहरूका सडकहरू सबै सबै मुकाममा पुग्ने सडकहरू पिच गर्ने लक्ष्यका साथ यो अगाडि बढेको छ यो सरकार। कृषिको आधुनिकीकरण मार्फत, कृषिको व्यवसायीकरण मार्फत किसानहरूको जीवनलाई उन्नत बनाउन सकिन्छ भन्ने कुरामा विश्वास राख्छ यो सरकार। त्यसैले कृषिका क्षेत्रमा हामीले फड्को मार्ने गरी यो सरकारले विशेष कार्यक्रमहरू घोषणा गरेको छ। अनि त्यसपछि पूर्व र पश्चिम जोड्ने राजमार्गहरू, त्यति मात्रै होइन त्रिदेशीय करिडोरहरू, China India Nepal, India Nepal China, अब त्रिदेशीय करिडोरहरू निर्माण गर्ने, लोकमार्गहरू निर्माण गर्ने, एकले अर्काको देशमा व्यापार गर्नको निम्ति सहज वातावरण बनाउने गरी चारैतिरका नाकाहरू खोल्दै यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको आर्थिक विकासको निम्ति अगाडि बढेको छ सरकार। आज तथ्यहरू हेरिरहँदाखेरि नेपालको कुल ग्रास्त उत्पादनमा इतिहासमा नभएको प्रगति यसपटक भएको छ। हामीले 7.1% कुल ग्रास्त उत्पादनमा इतिहासमा पहिलो पटक वृद्धि गरेका छौँ। त्यसैले आर्थिक क्षेत्रमा पनि हामी प्रगति गर्दै अब सबै सबै जनताको साथ र सहयोगका साथ अगाडि बढ्ने अभियानका साथ अगाडि बढेका छौँ। यस्तो अवस्थामा मैले यहाँहरूलाई आग्रह गर्न पर्ने कुरा छ, यहाँ धेरै विकासका योजनाहरू हालिएको छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले त भनेको छु, अध्यक्षज्यू उपाध्यक्षज्यू, सङ्घीय सरकारबाट हाल्न पर्ने ठुला योजनाहरू के छन् ल भन्नुहोस्, कुनै छुट्यो भने भन्नुहोस्। मैले उहाँहरूलाई हार्दिकतापूर्वक ढङ्गले आग्रह गरेको छु। हामीले धेरै योजना हालिसकेका छौँ, त्यसको रिजल्ट आउनको निम्ति केही समय लाग्छ। पहिलो नम्बरमा खानेपानीको सवाल छ। मेरो यो कार्यकालमा मूलभूत खानेपानीका समस्याहरू यो क्षेत्रका मात्रै नै सिङ्गो जिल्लाको समस्या समाधान गर्ने गरी म अगाडि बढेको छु। हामीले योजना हालेका छौँ। हजुरहरूको तत्परता भएन भने, हजुरहरूले चासो दिनु भएन भने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा द्रुत गतिले अगाडि बढाउनु भएन भने एउटा योजना सम्पन्न हुनको निम्ति 10 वर्ष, 20 वर्ष, 30 वर्ष लाउने हाम्रा इतिहासहरू छन्। अब विकासका क्षेत्रमा त्यस्ता गतिहीन इतिहासहरूलाई तोड्दै अब गतिशील इतिहास निर्माण गर्ने, काम नगर्ने ठेकेदारहरूलाई कारवाही गर्ने गरी जान पर्दछ। सायद आज यो मञ्चमा उभिरहँदा एक वर्ष भयो होला, भौतिक योजना मन्त्री र म आएर यो पुलको शिलान्यास गरेका थियौँ। पुलको पैसा विनियोजन भएको 2 वर्ष भइसकेको छ। अहिले पनि हेर्दा पोहोर साल जस्तो शिलान्यास गरेर छोडेको त्यस्तै योजना छ। हाम्रो काम भनेको पैसा हालिदिने हो। पैसा हालिदिने कुरामा हामीले कमी गरेका छैनौँ। अब कुन ठेकदारलाई यो योजना परेको छ, त्यो ठेकदारको खोजी गर्ने, काम गर्न सक्ने भए छिटो काम गराउने, काम गर्न नसक्ने भए सिफारिस गर्नुहोस्। यस्ता ठेकदारहरूको ठेक्का योजना खारेज गरेर नयाँ ठेकदार ल्याउनु पर्छ, नत्र यो मुलुकको विकास हुँदैन। त्यस्तै अरू ठाउँमा पनि हामीले पैसा हालेका छौँ। हाम्रो कार्यकाल सकिँदा पनि हामीले हालेका कामका योजनाहरू अगाडि बढ्दैन भने स्वभावैले जनताले अनुभूत गर्न पाउँदैन। त्यसैले योजनाका पैसाहरूलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई अगाडि बढाउने कुरामा हजुरहरूले पनि सहजीकरण गर्ने, ताकेता गर्ने, गलत चिज छ भने त्यसलाई कारवाही गर्नको निम्ति सिफारिस गर्ने, अरू गर्न पर्ने कामहरू सानोतिनो यही गाउँपालिकाले हुनेछ, बीचका योजनाहरू प्रदेशबाट हुनेछ, सङ्घका योजना ठुला के गर्न पर्नेछ त तपाईँले निर्वाचित गरेको प्रतिनिधि आज मन्त्रीको रूपमा होइन, तपाईँको चेलीको रूपमा, तपाईँको प्रतिनिधिको रूपमा, तपाईँको बहिनीको रूपमा यहाँ उपस्थित भएको छु। तपाईँहरूले प्रमुख अतिथि भनेर यति यति माला लगाइदिँदा पनि त्यस्तो नगरिदिए हुन्थ्यो, म सरल भएर हजुरहरू सरह हिँड्न पाए हुन्थ्यो, मेरो त्यही आकाङ्क्षा छ। त्यसैले ठुलो हुनु मलाई छैन। तपाईँहरू सबैलाई ढोका खुला छ। हिजो कसले कसलाई भोट हाल्नुभयो मबाट त्यस्तो केही हुँदैन। तपाईँहरू खुला ढङ्गले मेरो द्वार खुला छ। आज तपाईँको प्रतिनिधि हो, तपाईँहरूको सहयोगले यो ठाउँमा आएको छु। तपाईँहरूप्रतिको माया अध्यक्ष र उपाध्यक्षज्यू, हाम्रा वार्ड अध्यक्षज्यूहरू, यहाँका राजनीति, मैले फेरि यस ठाउँमा पनि भन्न चाहन्छु, सिद्धार्थ आयो धेरै पटक चर्चा भयो, बनेन। तर हामी अब यो साल सिद्धार्थ हाइवेलाई विस्तार गर्दै अब पोखरादेखि भैरवासम्म, बुटवलसम्म 2.5 घन्टामा पुग्ने गरी अब यो सिद्धार्थ हाइवे गर्ने गरी टेन्डर पनि हामी यो साल गर्दैछौँ। त्यसैले नयाँ सोचका साथ, नयाँ योजनाका साथ नयाँ अभियानका साथ यो सरकार अगाडि बढेको छ। यो सरकारको अगाडि जनतालाई सुख दिने, समृद्ध बनाउने, गाउँको विकास गर्ने, देशको विकास गर्ने बाहेक अरू केही एजेन्डा पनि छैन। तपाईहरूले देख्नु भएको छ, आज इतिहासमा पहिलो पटक गृहमन्त्रीको भाइमाथि दाग लाग्यो, गृहमन्त्रीको भाइमाथि प्रश्न उठ्यो। यही सरकारको मन्त्री हो जुन मन्त्रीले यसलाई कारवाही गर भनेर आफैले पुलिस लाएर समातेर कारवाही गरेको सरकार यही सरकार, यही सरकार हो जुन सरकारको नेतृत्व गरिरहेको पार्टीको एउटा सम्मानित नेता यो मुलुकको सभामुख जोमाथि प्रश्न उठ्यो। अनि यही सरकार हो, यही पार्टी हो, जति ठुलो ओहदा भए पनि प्रश्न उठेपछि समातेर आवश्यक छानबिन गरेर कारवाही गर, दोषी छ भने भन्ने आँट गर्ने पार्टी र सरकार यही हो। आज दिन प्रतिदिन जो मान्छेहरू भ्रष्टाचारमा मुछिएका छन्, एकपछि अर्को गर्दै सबभन्दा बेसी भ्रष्टाचारमा मुछिएका मान्छेलाई कारवाही गर्ने सरकार पनि यही सरकार, यही सरकार हो जुन सरकारले हिजोदेखि सरकारी र सार्वजनिक जग्गाहरू हडपेर बस्ने मान्छेहरूलाई च्याप च्याप समाउँदै कारवाही गर्दै, त्यति मात्रै होइन ती दर्ता बदर गरेर सरकारी बनाउने सरकार पनि यही सरकार हो। हिजो मात्रै सल्लाही जिल्लामा सरकारी जग्गा दर्ता गरेका 19 बिघा जमिन दर्ता गरेका व्यक्तिहरूलाई कारवाहीको निम्ति सिफारिस गर्दै मालपोत कार्यालयबाट बदर गरेर सरकारी बनाएर घोषणा गरेर आउने मन्त्री तपाईँको प्रतिनिधि पदमा आएर ल्याइयो। हिजो मात्रै मैले त अब मैले भनेको छु, तपाईँहरूको ऊर्जा मिलेको छ, तपाईँहरूको साथ छ, सहयोग छ, तपाईँको जनप्रतिनिधिले राष्ट्रिय लेभलमा यस्ता जहाँ व्यथितिहरू छन् ती व्यथितिहरूलाई अन्त्य गर्नको निम्ति भूमि व्यवस्थापनको क्षेत्रमा ठुलो क्रान्तिकारी व्यवस्थापन गर्ने गरी यो मुलुकका सुकुम्बासी अव्यवस्थितहरूको समस्या समाधान गर्ने गरी जति सरकारी सार्वजनिक र गुठीका जग्गा मिचिएका छन्, सयको सङ्ख्यामा होइन, अब हजार हजारको सङ्ख्यामा फेरि फर्काएर सरकारी बनाउने गरी यो स्पिडका साथ तपाईँको जनप्रतिनिधि म लागेको छु। मैले यस्ता विषयमा खुट्टा कमाउने छैन, त्यसैले मैले हेक्का राखेको छु। मैले अलिकति गल्ती गर्दा मलाई मतदान गर्नुहुने यी सबै जनताको शिर झुक्छ। जति सकिन्छ तपाईँहरूको शिर उठाउने काम गर्छु, शिर झुकाउने काम मैले गर्दिनँ। यो कुरामा पनि म तपाईँलाई पटक पटक विश्वस्त तुल्याएको छु। म आग्रह गर्न चाहन्छु, आज यो सत्तामा भइरहेको अवस्थामा हजुरहरूले पनि हातेमालो गर्दै साथमा साथ गर्दै यो पार्टी र त्यो पार्टी होइन, मिलेर समन्वयात्मक ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरौँ। यिनै सङ्कल्प हामी गरेर अगाडि बढ्यौँ भने साँच्चै हामीले पुग्न पर्ने ठाउँमा पुग्न सकिनेछ। धेरै ढिला भइसकेको छ। लामो समयसम्म हामी लड्यौँ, कहिले सत्तासित लड्यौँ, कहिले हामी बीचमा लोकतन्त्रको निम्ति लड्ने, बहुदलको निम्ति लड्ने राजनैतिक पार्टीहरूमा पनि हामीले अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ। अब स्वस्थ प्रतिस्पर्धा गर्ने, चुनावी प्रतिस्पर्धा गर्ने, विकासमा मिलेर आफ्नो गाउँठाउँको विकास गर्ने भविष्य त्यहीँनिर छ। हाम्रो भविष्य छ, सन्ततिको भविष्य छ। यो कुरामा चिन्तित भएर हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। यिनै आग्रह र अनुरोध गर्दै अब समय थोरै छ, यहाँहरूको यो खेल साँच्चै उद्देश्यमूलक ढङ्गले सम्पन्न होस्। मैले फेरि पनि सबै अभिभावकहरूको ऊर्जा र प्रेरणाले हाम्रा सबै खेलाडी भाइ बहिनीहरूले आफ्नो उच्च स्तरको सिप प्रदर्शन गर्नुहुनेछ र अन्तर्राष्ट्रिय लेभलमा भोलि प्रतिस्पर्धा गर्न सक्ने गरी विकास गर्नुहुनेछ। फेरि यही शुभकामना दिएर कार्यक्रम सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
वाक कलाका धनी एउटा महिला भएर पनि उत्कृष्ट किसिमको आफ्नो विचार र अभिव्यक्त गर्न सक्षम माननीय मन्त्रीज्यूलाई सारगर्भित गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। व्यस्त समयका बावजुद पनि अत्यन्तै व्यस्त सेड्युलका बीचमा पनि यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा माननीय मन्त्री कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब यहाँ छोटो सम्मान गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरूको बीचमा जोड्न चाहन्छु। कालिगण्डकी गाउँपालिकाका विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरी स्वास्थ्य क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोले नेपाल मेरीलाई सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। साथै यहाँको पत्र ग्रहणका निमित्त मञ्चमा निम्त्याउँछु। त्यस्तै पनि सम्मानका निमित्त मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै सवारी चालक श्री इन्द्रबहादुर राणाज्यूलाई पनि सम्मानका निमित्त प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक पार्टीका जिल्ला अध्यक्ष बमबहादुर लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शमशेरज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू लगायत उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू तथा सम्पूर्ण उपस्थित जनहरूमा म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहेँ र विशेष गरेर यस कालिगण्डकी गाउँपालिकाले जुन दोस्रो अध्यक्ष कप प्रतियोगिता गरिरहेको अवस्था छ, मलाई लाग्दछ पक्कै पनि यस गाउँपालिकाभित्र रहेका विभिन्न प्रतिभावान खेलाडीहरू उत्पादन हुनुमा यसले टेवा पुर्याउनेछ र यस गाउँपालिकाबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि खेलाडीहरू निस्किसकेका छन्। टाइकन्डो र भलिबलमा राष्ट्रिय स्तरका खेलाडीहरू पनि उत्पादन भइसकेको अवस्था छ र पक्कै पनि यो दोस्रो अध्यक्ष कप प्रतियोगिता एउटा सौहार्द वातावरणमा भव्य र सभ्य रूपमा सम्पन्न होस् र सम्पूर्ण प्रतिभावान खेलाडीहरूले आफ्नो कला प्रस्तुत गर्न सक्षम होस्, सफल होस् भन्दै म यस कार्यक्रमको पुनः सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य स्थगित गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यका लागि राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला अध्यक्ष बमबहादुर लामिछानेज्यूलाई। अब मैले अगाडि पनि भनिसकेको छु, सम्बन्धित खेलकुदसँग सम्बन्धित रहनुभएका रेफ्री, एम्पायर महानुभावहरूलाई सम्बन्धित खेल मैदानमा गएर खेललाई प्रारम्भ गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु श्री शालिग्राम नेउपानेज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैले यस क्षेत्रमा खेलकुद मैदानको प्रस्ताव राखेर यसलाई अगाडि बढाउनु हुने हाम्रो सम्पूर्ण गाउँपालिकाको परिवारलाई म धन्यवाद दिन चाहन्छु र यसको विकासमा अझै यहाँहरूको ध्यान अगाडि बढ्दै जानेछ। यसको पूर्वाधारहरू बाँकी रहेकालाई अझै पुरा गर्नतिर यहाँहरू अझै लाग्नुहुनेछ। र आज यो खेलकुदले मूलतः हामीलाई यसले अनुशासनको एउटा पाठ सिकाउँछ, मित्रताको पाठ सिकाउँछ। खेलकुदकै माध्यमबाट हामी विधिको शासनतिर जान सक्छौँ। यहाँ जुन नियम पालन हुन्छ, राजनीतिमा पनि त्यस्तै खालको नियम पालन हुने हो भने देशले धेरै ठुला उपलब्धिहरू हासिल गर्न सक्छ। यसैले पनि यो खेलकुदमा जुन उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णको एउटा ठुलो महत्त्व पनि रहेको छ। र अहिलेको अवस्थामा हाम्रो खेलकुदमा उपस्थित हुने हाम्रा सम्पूर्ण युवाहरू, विद्यार्थीहरूको एउटा अर्को समस्या पनि यहाँ के देखिन्छ भने हाम्रो देशबाट, हाम्रो देशको पहाडी भूभागबाट पलायन सुरु भएको छ। धेरै मान्छेहरू यहाँबाट विस्थापित हुँदै गएका छन्। हाम्रा गाउँघरहरू लगभग पातलो हुँदै गएको छ र यो अवस्थामा हाम्रा यी खेलकुदहरू यहाँ हामीले सुरु गरेका, यसको भविष्यको लागि पनि हामीले सुरु गरेका हाम्रा विद्यालयहरू, हाम्रा पूर्वाधारहरूको प्रयोगको, त्यसको उपयोगको लागि पनि हामीले यसलाई अरू कुरासित पनि जोड्नुपर्ने आवश्यकता छ। हाम्रो यहाँको विकास पनि एउटा बहुआयामिक कुरा हो। एउटा मात्रै कुराले देशको विकास हुँदो रहन्छ। हामीले बाटो बनायौँ, हामीले खानेपानीको सुविधा पनि यहाँ धेरै उपलब्ध भइसकेको छ। पूर्वाधारको विकासको रूपमा विद्यालयहरू बनिसकेका छन् र हाम्रा गाउँघरमा बिजुलीको पनि, विद्युतको उपलब्धता पनि देखिएको छ। तैपनि हाम्रा मानिसहरू अहिले पनि किन विस्थापित हुँदैछन्? यहाँबाट गाउँबाट मानिसहरू किन ओर्लिन्छन् तराईतिर, सहरतिर? या हाम्रा गाउँका युवाहरू किन अहिले पनि विदेशमा जान्छन्? पचासौँ लाख युवाहरू किन फर्किनेतिर लागेका छैनन्? यो हाम्रो अहिलेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। देशको हरूलाई आजको खेलले, यो कार्यक्रमले उहाँहरूलाई अझै उत्साहित बनाओस्, अझै अगाडि बढ्न प्रोत्साहन दियोस् र गाउँपालिकाले जसरी अहिले उहाँहरूलाई सहयोग पुर्याएको छ यो निरन्तर रहोस् र यसलाई अगाडि बढाउनमा मद्दत पुगोस् भन्ने अपेक्षा राख्दै सम्पूर्ण खेलाडीहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै र यस कार्यक्रम आयोजना गरेर यहाँ जुन एउटा उत्सवको रूपमा आयोजना भयो यसको लागि गाउँपालिका सम्पूर्णलाई धन्यवाद पनि दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अवस्थामा रहनुभएका कलाकार साथीहरू जिउ मामा नृत्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया कलाकार साथी।
धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई। जीवै मामा भन्ने गीत मगर संस्कृति झल्किने खालको गीत छ। कालिगण्डकी गाउँपालिका कमिटिका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्णबहादुर लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि
मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, खेलाडी मित्रहरू, विद्यालयका शिक्षा समिति, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्ण महानुभावहरू, आज यो दोस्रो वर्ष यस कालिगण्डकी गाउँपालिकाले यस स्थानमा यो प्रतियोगितात्मक रनिङ सिल खेलकुद आयोजना गरेको छ। यस मानेमा म पार्टी कालीगण्डकीको अध्यक्षको हैसियतले म यस कालिगण्डकी गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा यहाँहरूको बिचमा राख्न चाहन्न कि सबै वडाबाट आउनुभएको खेलाडी मित्रहरू आउनुभएको छ, जोस जाँगरका साथ सबैलाई अग्रिम शुभकामना दिन चाहन्छु। र विशेषतः यो क्षेत्रमा रहने सबै समुदाय नेवार मगर जातिहरूका आफ्नो कल्चर प्रोग्रामहरू यहाँ प्रस्तुत गरिराख्नु भएको छ, दुःख गरेर यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि आफ्नो प्रस्तुति राखेर यहाँबाट जानुभएको छ। कसैले आउने क्रममै छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अति नै राम्रो यो दोदङ आइटिएफले एउटा आफ्नो प्रदर्शन गर्यो, त्यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण खेलाडी मित्रहरू, आयोजकहरू लगायत सबैलाई फेरि पनि म पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो माहौल खेलकुदतिर गइसकेको हुनाले म आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ग्रहणको क्रमलाई जोड्न चाहन्छु। समयमै आसन ग्रहण गराउन सकिनँ, त्यसका लागि क्षमा याचना गर्दै भिरकोट नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष दिपेन्द्र केसीज्यूलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भिरकोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष कमल त्रिपाठीज्यूलाई पनि आसन ग्रहणका लागि, अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नगर प्रमुखका स्वकीय सचिव नन्दु खनालज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै उनका लागि हार्दिक अनुरोध गर्दै महिला भलिबलमा कमेन्डरको भूमिका निर्वाह गरिदिनका लागि रामप्रसाद पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु। लागि पर्थ थापा सरलाई कमेन्टरको भूमिका निर्वाहका निमित्त हार्दिक अनुरोध गर्दछु। फुटबलमा चिन्तामणि अधिकारी सर र क्रिकेटमा मनबहादुर थापा सरलाई कमेन्टरको भूमिकाका निमित्त हार्दिक अनुरोध गर्दै म अब महत्त्वपूर्ण शुभकामना मन्तव्यका लागि भिरकोट नगरपालिकाका मेयर छायाराम खनालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
खेलाडी मित्रहरू, गाउँपालिकाका उपाध्यक्षज्यू सहित सम्पूर्ण पदाधिकारी साथीहरू, सबै उपस्थित सज्जन महानुभावहरू, प्रथमतः म कालिगण्डकी गाउँपालिकालाई हार्दिक बधाई दिन चाहन्छु र सम्पूर्ण खेलाडी भाइहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो युवाहरूको लागि असाध्यै अनुकरणीय काम, खेल र खेलमा सहभागिताको लागि जुन मेहनत गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो पावन अवसरमा निमन्त्रणा गरेर हामीलाई यहाँ उपस्थित हुने अवसर दिनुभयो, आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो अध्यक्ष कप प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दछु। खेल भन्दा सामान्य कुरा देखिन्छ तर यसको अति ठुलो महत्त्व छ। खेलले मुलुकलाई नै अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ, व्यक्तिलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ। यो मित्रता र आपसी सद्भाव बढाउने पनि माध्यम हो, शरीरलाई सुगठित बनाउने, स्वस्थ रहने माध्यम पनि हो। यो असाध्यै उत्कृष्ट विधा हो। यसमा संलग्न रहने सबैलाई म साधुवाद दिन चाहन्छु। र यस्ता आयोजनाहरूबाट कालीगण्डकीले थुप्रै खेलाडीहरू जन्माएको छ। आगामी दिनमा अझै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्न सक्ने खेलाडीहरू उत्पादन होउन् र युवाहरूको जोस र जाँगरले मुलुकलाई चिनाउने एउटा अवसर प्राप्त होस् भन्ने शुभेच्छा व्यक्त गर्दै अन्तमा फेरि यो अध्यक्ष कप प्रतियोगिताको पूर्ण सफलताको कामना गर्दै आमन्त्रण गरेर अझै आफ्नो दुई शब्द पनि राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय खेल, जय खेलाडी, जय नेपाल।
नृत्य समूहलाई नृत्यको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दै अब खेलकुदमा टिटी महिला डबलमा पिउगा मावि र वीरेन्द्र मावि बीचमा महिला डबलको टिटी खेल हुँदैछ। कृपया ढिलो नगरिकन खेल मैदानमा उपस्थित हुनुहोला। छिटोभन्दा छिटो खेल।
गैरी पारसज्यूलाई छोटो एवं सारगर्भिक शुभकामना मन्तव्यका निमित्त मञ्चमा आमन्त्रण गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका कालिगण्डकी गाउँपालिकाका अध्यक्षज्यू, यहाँका नेपाली काङ्ग्रेसका सहकर्मी कालिगण्डकी गाउँपालिकाका प्रतिनिधिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, कालिगण्डकी गाउँपालिकाद्वारा आयोजित अत्यन्तै उत्साहित खेलकुद कार्यक्रममा उपस्थित सम्पूर्ण खेलाडी मित्रहरू र यस कार्यक्रममा उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जा जिल्ला कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा अभिवादन। सर्वप्रथम कालिगण्डकी गाउँपालिकाद्वारा आयोजित यस अध्यक्ष कप खेलकुद प्रतियोगिता भव्य एवं सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण खेलाडी मित्रहरूलाई अनुशासित ढङ्गबाट यो खेल अवधिभर आफ्नो प्रतिभाहरू प्रस्फुटित गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र आदिखोला गाउँपालिकाले जुन यो अवसर जुटाइदिएको छ, सर्वप्रथम आदिखोला कालिगण्डकी गाउँपालिका लगायत सम्पूर्ण पदाधिकारीहरू र सम्पूर्ण कार्य समिति सदस्य र निर्वाचित जनप्रतिनिधिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु। अत्यन्तै स्याङ्जा जिल्लाको हिजो हामीले भन्नुभन्दा दूरदराजको सुदूरपश्चिमको भूगोल समेटेर बनेको कालिगण्डकी गाउँपालिकाले आज आफू निर्वाचित भइसके पछाडि, स्थानीय तह भइसके पछाडि निर्वाचित भएको करिब 2-2.5 वर्षमा कालिगण्डकी गाउँपालिकाको अध्यक्ष लगायत उपाध्यक्ष लगायत पदाधिकारी टिमले जसरी मेहनतका साथ हिजोको स्याङ्जा जिल्लाको सुदूरपश्चिमको भूगोललाई एउटा अवसर पाएमा साँच्चीकै यसमा हामीले समुन्नत एउटा फुल फुलाउँछौँ भन्ने प्रणका साथ, प्रतिबद्धताका साथ पहिलो गाउँसभाद्वारा यहाँले बनाएका कार्ययोजनाहरू सम्पन्न गर्दै आजको घडीसम्म आउँदा साँच्चीकै कालिगण्डकी गाउँपालिकाले अवसर पाएमा यस यहाँका जनप्रतिनिधि, यहाँका जनताको स्थानीय जागरण सबैलाई समेटेर साँच्चीकै यसको विकास सम्भव छ भन्ने कुरा पक्कै पनि अहिलेसम्मको मध्यावधिको अवस्थामा, समयको मध्यावधि अवस्थामा आइपुग्दा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जा जिल्ला कार्यालयको तर्फबाट मूल्याङ्कन गर्दा कालिगण्डकी गाउँपालिका पदाधिकारी, यो समिति र कालिगण्डकी गाउँपालिकाको यो टिमले साँच्चीकै एउटा उदाहरणीय काम प्रस्तुत गरेको छ। यसको ज्वलन्त उदाहरण यो खेलकुदबाट पनि हामी देख्न सक्छौँ। विगतको वर्षमा पनि खेलकुद सञ्चालन गर्नुभयो र आजको उद्घाटन समारोहमा तपाईँ जुट्दैछौँ, तपाईँ हामी जुटिरहेका छौँ र कालिगण्डकी गाउँपालिकाले यसरी अध्यक्ष कप प्रतियोगिता सम्पन्न गर्नको निम्ति जुन समारोहले पनि बताइसकेको छ, दिनको सङ्केत बिहानी गर्छ भने चाहिँ उद्घाटन समारोह माननीय मन्त्रीज्यू यस क्षेत्रबाट निर्वाचित भएर जानुभएको मन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। समापन समारोह आदरणीय क्याबिनेट मन्त्री, ऊर्जा मन्त्रीले समापन समारोह गर्ने चाँदो पाँचो समेत मिलाइसक्नु भएको छ आदरणीय अध्यक्ष लगायत कालिगण्डकी गाउँपालिकाले। यसमा हामी के भन्न सक्छौँ भने कालिगण्डकी गाउँपालिका अब स्याङ्जा जिल्लाको दूरदराजको गाउँपालिका, दूरदराजको भूगोल होइन, कालीगण्डकी आफ्नै यहाँको पौरखमा यहाँका स्रोत साधनहरू परिचालन गरेर पक्कै पनि स्याङ्जा जिल्लाका 11वटा स्थानीय तहमा प्रथम तह बन्न सक्नेछ भन्ने कुरा जिल्ला पार्टीको, म यो आदिखोला गाउँपालिकाको पार्टी तत्कालीन एमाले अहिलेको नेकपाले जितेको पार्टी भएको हुनाले पनि रुलिङ पार्टीको अध्यक्षको तर्फबाट म अत्यन्त हर्षित छु र आदि कालिगण्डकी गाउँपालिकाको अध्यक्ष लगायत यो टिमलाई म पार्टीको अध्यक्षको तर्फबाट यहाँले रच्ने विभिन्न रचनात्मक कामहरूमा, यहाँको विकास निर्माणको सवालमा सबै कामहरूमा समन्वय गरेर केन्द्र सरकार र प्रदेश सरकारसँग समन्वय गर्ने कुरामा जिल्ला पार्टीको तर्फबाट पनि पुनः प्रतिबद्धता जाहेर गर्दै यो खेलकुद प्रतियोगिताद्वारा साँच्चीकै यो क्षेत्रका लुकेर बसेका प्रतिभाहरू प्रस्फुटित हुनेछन् र जिल्ला प्रदेश हुँदै केन्द्र स्तरसम्म यो कालिगण्डकी गाउँपालिकाले एउटा माथिल्लो लेभलको ट्रफी चुम्नेछ। त्यस्ता किसिमका खेलाडीहरू आजको अध्यक्ष कप प्रतियोगिताबाट चयन हुनेछन्। ती प्रतिभाहरू प्रफुल्लित हुनेछन् भन्ने विश्वास राख्दै यो क्षेत्रको समग्र विकास निर्माणको सवालमा, कालिगण्डकी गाउँपालिकाको समग्र विकास निर्माणको सवालमा पार्टी अध्यक्षको तर्फबाट खेल्नुपर्ने विभिन्न किसिमका भूमिकाहरू, समन्वयात्मक भूमिकाहरू केन्द्र र प्रदेशबाट गर्नुपर्ने कामहरू गर्ने प्रतिबद्धता जाहेर गर्दै आँधीखोला कालिगण्डकी गाउँपालिकाको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। अत्यन्तै हामी जुन भूगोलमा उभिएर खेलकुद प्रतियोगिता सञ्चालन गर्दैछौँ यो अत्यन्तै रमणीय र एकदम सुन्दर ठाउँ रहेको रहेछ। यसलाई हामीले कालीगण्डकीमा हामीले पुल शिलान्यास गरिसकेका छौँ। यो निर्माणको प्रक्रियामा छ। यो बाटोलाई अलिकति पिच गरेर पाल्पा र यो भूगोललाई जोड्न सक्यौँ भने साँच्चीकै यो खेलकुद मैदानलाई निर्माण गर्न सक्यौँ भने कालीगण्डकीले क्षेत्र स्तरको हाम्रो 5 नम्बर प्रदेशको बुटोल र पाल्पा लगायत स्याङ्जा जिल्लाको यो एउटा मध्यम बिन्दु पर्ने हुनाले क्षेत्र स्तरीय रङ्गशाला बनाउन सक्ने यो भूगोल भएको हुनाले पार्टीको तर्फबाट मैले त्यसको निम्ति पहल गरेर आँधीखोला कालिगण्डकी गाउँपालिका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले फाइल अगाडि बढाउनुहोस्। पार्टीले प्रदेश र केन्द्रद्वारा यो भूगोललाई, यो मैदानलाई क्षेत्र स्तरीय रङ्गशाला बनाउनको निम्ति पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम अन्तिमसम्म 3 गतेसम्म भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।
नेकपा जिल्ला कमिटीका अध्यक्ष सूर्यप्रसाद गैरी पारसज्यूलाई हार्दिक धन्यवाद दिँदै अब भने एउटा नृत्यका निमित्त मिर्मी कालिगण्डकी पब्लिक स्कुलका कलाकार भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। मिठो नृत्यका निमित्त धेरै धेरै धन्यवाद दिँदै अब भने शुभकामना मन्तव्यका लागि प्रतिनिधि सभाका पूर्व सांसद माननीय महेन्द्र थापाज्यूलाई छोटो शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
नगरपालिकाको मेयरज्यू लगायत उपस्थित सम्पूर्ण मञ्चमा रहनुभएका प्रतिनिधिज्यूहरू, पार्टीका प्रतिनिधि साथीहरू, गाउँपालिकाका सम्पूर्ण प्रतिनिधि साथीहरू र यो खेलकुद प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण 7 नम्बर 7वटै वडाका खेलाडी साथीहरू र उपस्थित यो महत्त्वपूर्ण कार्यक्रमलाई सहभागी हुन आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन, नमस्कार म व्यक्त गर्दछु। सबैको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने जुन एउटा उद्घोषको साथ यस गाउँपालिकाले जुन एउटा युवाहरूलाई अथवा एउटा अन्तर्घुलन भन्नुपर्छ यसलाई, किनभने हिजो हामी निर्वाचनको दौरानमा विभिन्न दलीय हिसाबले संविधानले व्यवस्था भएअनुसारका विभिन्न दलीय रूपबाट हामी चुनावमा भाग लियौँ, चुनाव जितेर पनि आएका छौँ। तर अझै अन्तर्घुलन हुनु त व्यवस्था, अझै अन्तर्घुलन एक आपसमा त्यो कुरा बिर्सेर यो हाम्रो गाउँपालिका हो, हाम्रो समाज हो, हाम्रो टोल भनेर विकास निर्माण गर्नुको निम्ति पनि यस्तो कार्यक्रमहरूको खाँचो पर्छ। यसले एउटा अन्तर्घुलन, ती वाद र विचारलाई एकातिर थाती राखेर कम्तीमा पनि सबै विचार, सबै पक्षका युवाहरू, हामी खेलकुद प्रेमीहरू, गाउँका बुवा आमाहरू, दिदीबहिनीहरू, दाजुभाइ सबै मिलेर हामी एक ठाउँमा आउने कुरो हुन्छ। यसले एउटा विचारको आदान प्रदान, अन्तर्घुलन हुने हुन्छ। यस्तो कार्यक्रम माध्यमबाट पनि हाम्रो समाजको निम्ति, जस्तै हाम्रो लागि खेलकुद हामी भनेको छौँ, त्यो रमाइलोलाई मात्रै खेलकुद यो भएको होइन। यो खेलकुदको माध्यमबाट पनि हाम्रो विचार, भावनाहरू, विचारका आदान प्रदान, सामूहिकताको भावनाले ओतप्रोत हुने हुँदाखेरि जुन गाउँपालिकाबाट जुन गरेको यो आयोजना छ, यो अत्यन्त प्रशंसा योग्य छ। म हृदयबाट नै गाउँपालिकालाई म हार्दिक धन्यवाद म दिन म चाहन्छु। र अब यो खेलकुद राष्ट्रको निम्ति खेलकुद पनि देखाइसक्यो। हिजो हामी रमाइलोको निम्ति खेलकुद गर्थ्यौँ, स्वास्थ्यका लागि खेलकुद गर्थ्यौँ भने अब मुलुकको निम्ति पनि खेलकुद भन्ने कुरो देखियो। अहिले हालै सम्पन्न भएको 13औँ दक्षिण एसियाली खेलकुद प्रतियोगिताले पनि त्यो देखाएको छ। हेर्नुहोस्, हामीले त्यो गर्व गरेका छौँ। हेर्नुहोस्, र यस्तो माध्यमबाट त्यो राष्ट्रको गहना उत्पादन गर्न निम्ति यस्तो अभियानबाट त्यो हुन्छ। हेर्नुहोस्, भोलि गाउँपालिका स्तरमा कार्यक्रम गर्ने, भोलि जिल्ला स्तरीय हुने भयो, भोलि प्रदेश स्तर हुँदै भोलि राष्ट्रिय स्तरको कार्यक्रममा पनि यहाँबाट उत्पादन गरेर लिएर जानुपर्ने स्थिति बन्न सक्छ। त त्यसो भएको हुनाले यो एउटा राष्ट्रको गौरव बन्न सक्ने स्थिति बन्छ। हेर्नुहोस्, आजको युवाहरू आजको कर्णधार पनि हुन्। त्यसले गर्दा राष्ट्र निर्माण गर्नको निम्ति र राष्ट्रको नाम संसारमा चिनाउनु निम्ति पनि खेलकुदको माध्यमबाट एउटा माध्यम पनि भएको हुनाले खेलाडी साथीहरूलाई यो रमाइलोको निम्ति मात्र नभएर यो राष्ट्रको निर्माणको निम्ति पनि, राष्ट्रको गहनाको निम्ति पनि र मुलुकलाई उच्च पार्ने निम्ति पनि खेलकुद भएको हुनाले यहाँहरूले यसप्रति नै ध्यान दिँदै यो कार्यक्रम अत्यन्त सफलतापूर्वक र भव्य रूपमा सम्पन्न होस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद दिँदै फेरि शुभकामना मन्तव्यका लागि संविधान सभाका माननीय सदस्य मुक्तिप्रसाद पाठकज्यूलाई महत्त्वपूर्ण शुभकामना मन्तव्यका निमित्त मञ्चमा आमन्त्रण गर्दछु।
कमल सरलाई। अध्यक्ष कप 2076 खेलकुद कार्यक्रम जुन कालिगण्डकी गाउँपालिकाले आयोजना गरेको यस कार्यक्रमका यो समुद्घाटन समारोहका अध्यक्ष तथा यसै गाउँपालिकाका अध्यक्षज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सरकारका भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल भर्खर गइसक्नु भएको छ। त्यसै गरी यो मञ्चमा आसीन प्रदेश सभाका सदस्यज्यू र पूर्व सांसदज्यू र मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लगायत सबै तह र तहमा रहनुहुने सबै नेता कमरेडहरू र यस कार्यक्रमका उपस्थित नेपाली काङ्ग्रेसका प्रतिनिधि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र खेलाडी भाइ बहिनीहरू र पत्रकार बन्धुहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सबैमा सर्वप्रथम हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रममा धेरै उपस्थिति भएका मान्छेहरू पनि गइसक्नु भएको छ। प्रमुख अतिथि गइसकेपछि यहाँको कार्यक्रम पनि अलि कस्तो कस्तो महसुस भएको छ। तैपनि यहाँ यो कालिगण्डकी गाउँपालिकाले जुन एउटा यो अध्यक्ष कप जुन प्रतियोगिता भनेर जुन खेलकुदको क्षेत्रमा कार्यक्रमहरू अगाडि बढाएको छ, त्यसको लागि सर्वप्रथम त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज दोस्रो वर्षको रूपमा यो खेलकुदको आयोजना गरिएको छ। यसमा विभिन्न प्रतिस्पर्धामा आउने युवा भाइ बहिनीहरूले एउटा अनुशासित ढङ्गबाट यो खेल प्रदर्शन गर्नुहुनेछ, मलाई त्यो विश्वास छ।
र यहाँहरूले भोलिका दिनमा आफूले एउटा प्रदर्शन मार्फत आफू विजय प्राप्त गर्ने सबै खेलाडी भाइहरूलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु। आज राष्ट्रले एउटा गौरव जुन खेलकुदको क्षेत्रबाट गौरव प्राप्त गरेको छ, जुन साग खेलकुद भर्खर मात्र सम्पन्न भएको छ, त्यसमा नेपाली खेलाडीहरूले एउटा उच्च मनोबलका साथ आफ्नो प्रदर्शन गरेर एउटा राष्ट्रको एउटा इतिहास कायम गरेका छन्। त्यसकारण पनि मैले यो खेलकुदको क्षेत्रमा जुन विद्यार्थी युवा भाइहरू संलग्न हुनुभएको छ, उहाँहरूको यो खेलले पक्कै पनि मानसिक रूपमा पनि शारीरिक रूपमा पनि उहाँहरूलाई तन्दुरुस्त बनाउनेछ। र यहाँ यो खेलमा भाग लिने, यो खेलकुद जुन कपमा भाग लिनुहुने सबै भाइ बहिनीहरूले पक्कै पनि प्रतिस्पर्धामा उत्कृष्ट हासिल गर्नेछन् र भोलि गएर यो राष्ट्रमा मात्रै नभएर यो गाविस स्तरमा अथवा अध्यक्ष कपमा मात्रै नभएर भोलि गएर प्रदेश स्तरको कार्यक्रम, त्यसरी नै राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी हुँदै एउटा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा खेललाई जुन यहाँहरूले प्रदर्शन गरेको खेल उत्कृष्ट बन्दै अगाडि बढ्न सबै खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र समय गइसकेको छ र थुप्रै यहाँ दाजुभाइ दिदीबहिनीहरू पनि गइसक्नु भएको हुनाले धेरै कुराहरू राख्नुभन्दा पनि जुन यो कालिगण्डकी गाउँपालिकाले आयोजना गरेको यो खेल पक्कै पनि एउटा राम्रोसँग सम्पन्न हुनेछ र यसमा सहभागी हुने सबै युवा भाइ बहिनीहरूले पक्कै पनि आफू अनुशासित ढङ्गबाट खेललाई उत्साहजनक ढङ्गबाट प्रस्तुत गर्नेछन् र यो सफलताको शुभकामना सहित र यो राष्ट्रले जुन एउटा उद्देश्य राखेको छ, राज्यले अहिले खेलकुदको क्षेत्रमा विभिन्न खेलाडीहरूलाई प्रोत्साहित गर्न पुरस्कृत गरेको छ, त्यसकारण पनि हाम्रा भाइ बहिनीहरू पनि भोलिका दिनमा एउटा राष्ट्रको एउटा प्रमुख खेलाडीको रूपमा रहेर विभिन्न क्षेत्रमा, भलिबलको क्षेत्रमा, फुटबलको क्षेत्रमा, क्रिकेटको क्षेत्रमा लगायत थुप्रै एथलेटिक अरू कार्यक्रमहरूमा पनि, अरू खेलकुदहरूमा पनि एउटा राम्रो गरेर अगाडि बढ्ने यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यतिखेर सर्भिसको अवसर वार्ड नम्बर 1लाई। बल बाहिर गएको छ वार्ड नम्बर 1को तर्फबाट, त्यसैले वार्ड नम्बर 4को तर्फबाट, त्यसैले वार्ड नम्बर 1लाई सर्भिसको अवसर सहित अङ्क रोटेसन फाउल भएको छ यतिखेर वार्ड नम्बर 4को तर्फबाट, त्यसैले अङ्क प्राप्त भएको छ वार्ड नम्बर 1लाई, अङ्क 10-8। निकै मिठो प्लेसिङ, निकै राम्रो प्लेसिङ र सर्भिसको अवसर सहित आफ्नो खातामा अङ्क लगातार यतिखेर प्रतिबन्ध भएको छ र अङ्कको स्थिति रहेको छ यतिखेर वार्ड नम्बर 1को 11 र वार्ड नम्बर 4को 8 रहेको छ। एक बराबर रहेको छ सेट। निकै राम्रो सेट प्रहार वार्ड नम्बर 4को तर्फबाट। लामो समयपछि आफ्नो खातामा अङ्क थप्न सफल वार्ड नम्बर 4, अङ्क भएको छ 9-11।